हजुर त अब रेकर्ड होल्डर पनि हुनुहुँदो रहेछ नि त होइन, त्यो बारेमा हल्का भनिदिनु न।
म चाहिँ अब अहिले विश्वको सबैभन्दा बढी सगरमाथा चढ्ने अहिलेसम्म मैले चाहिँ 30 चोटि समिट गरिसकेँ। त्यो मात्रै नभएर विश्वमा चाहिँ 8000 मिटरको चाहिँ 5वटा हिमाल चाहिँ मैले चाहिँ 44 टाइम समिट गरेर अनि त्यसको पनि सर्टिफिकेट पाएको छु। अहिले चाहिँ मसँग चाहिँ 14वटा चाहिँ गिनेस सर्टिफिकेट छ अनि मेरो गिनेस बुकमा पनि नाम लेखेको छ। त्यस्तै हो, अब हाम्रो काम भने चाहिँ माउन्टेनियरिङमा हामी गाइडिङ गर्ने हो।
एभरेस्टमा पनि जस्तै अब मान्छे मृत्यु हुन्छ नि त होइन, हो त्यस्तो बेला चाहिँ अब लाइक रेस्क्यु गर्दाखेरि चाहिँ कसरी गरिन्छ त?
अब मृत्यु हुने भनेको चाहिँ एभालान्सबाट आउने हो। अल्टिच्युडको कुरामा हो भने चाहिँ हामीले चाहिँ उसलाई अक्सिजन दिएर हुन्छ कि बोकेर तल झारेर हुन्छ कि हेलिकप्टरबाट रेस्क्यु गर्छौँ। एउटा हिमालमा चाहिँ एउटा जानी नजानी कहिलेकाहीँ मिस्टेकहरू हुन्छ, के के गर्छ भनेर चाहिँ हामीले चाहिँ यो हिमालको देवतालाई चाहिँ हामीले पुज्ने गर्छौँ।
गल्ती भन्दा गल्ती चाहिँ कस्तो हुन्छ?
गल्तीमा भनेको चाहिँ उहाँको शरीरमाथि हामीले टेकेको हो नि। हिमालमा त ढिपी हुन्छ नि।
हजुर।
एडभेन्चरमा चाहिँ सजिलो कहिले पनि हुँदैन। खासमा भन्यो भने चाहिँ वर्ल्डको एउटा चाहिँ स्पोर्ट हो क्या, तर हाम्रो नेपाल सरकारले यो स्पोर्टलाई चिनेन क्या। गभर्मेन्टले चासो छैन, हामीले के गर्नु त होइन। 10-15 वर्षपछि चाहिँ हिमाल चढ्ने शेर्पा पाउँदैन, त्यो बेला मात्रै शेर्पाको महत्त्व र हिमालको महत्त्व चाहिँ नेपाल सरकारले बुझ्छ। मेरो विचारमा होला 300-400, 3-4 हजार माउन्टेन गाइड होला, तर तिनीहरूको बच्चा अहिलेसम्म एकजनाको पनि यहाँ ल्याएको छैन। किन?
हेलो एभ्रिवान, सो आज म चाहिँ एभरेस्ट बेस क्याम्पमा छु अनि यहाँनिर मैले कोसँग चाहिँ पडकास्ट गरौँ भनेर यहाँनिर धेरै मान्छेहरू सोद्धाखेरि चाहिँ हाम्रो कामी रिता दाईलाई गरौँ भनेर चाहिँ धेरैजनाले सजेस्ट गरिराख्नु भएको थियो। अनि म यहाँनिर दाईलाई खोज्नलाई म अलिक तलतिर थिएँ अनि यहाँ माथि चाहिँ एकदम धेरै माथि छ यहाँनिर। अनि दाइले चाहिँ 30 पल्ट माउन्ट एभरेस्ट चढिसक्नु भएको रहेछ अनि अरू अरू माउन्टेन पनि चढिसक्नु भएको रहेछ। सो उहाँको आफ्नो लाइफको बारेमा अनि यहाँ माउन्ट एभरेस्टमा के हुन्छ, कसो हुन्छ, एभरेस्ट बेस क्याम्पमा के हुन्छ, यो सब थोक कसरी फर्म भइरहेको छ, यो सब थोकहरू हामी यो बारेमा कुरा गऱ्यौँ अहिले। सो here we go. सायद यो एबिसीमा पडकास्ट गरेँ मै फर्स्ट टाइम मै होला भन्ने मलाई आशा छ। स्यास्या भयो, थोरै कुद्ने बित्तिकै स्यास्या भइहाल्छ। र चाहिँ यहाँ हामीलाई चाहिँ कसो भन्दा हजुरहरू चाहिँ स्यास्या हुँदैन, हामी चाहिँ एकैछिनमा हुन्छ होइन। यो चाहिँ अक्सिजन पनि छैन, हजुरहरू चाहिँ किन हुँदैन?
यो भन्ने कुरा चाहिँ अब माउन्टेनियरिङको लागि चाहिँ एउटा ट्रेनिङ चाहिन्छ भनेर भन्छ नि। त्यही भएर चाहिँ यो तपाईँहरू फर्स्ट टाइम भएर चाहिँ अब 48 मिटरदेखि चाहिँ तपाईँहरूलाई स्याहाँ स्याहाँ हुन्छ। र हामी चाहिँ कन्टिन्यू अब हामी माउन्टेनमा भएपछि हामीलाई चाहिँ 6500 मिटरसम्ममा केही हुँदैन। त्यही आफ्नो एउटा बानी बसाल्नुपर्छ, बानी हुनुपर्छ त्यसको लागि चाहिँ।
ए, अनि मैले यहाँ जतिसँग नि कुरा गरेँ नि, कोसँग लिउँ कोसँग लिउँ भनेर धेरै जस्तो म्याक्सिमम् त्यो हजुरको नाम लिनुभयो क्या होइन। अनि हजुर त अब रेकर्ड होल्डर पनि हुनुहुँदो रहेछ नि त होइन, त्यो पनि त्यो बारेमा हल्का भनिदिनु न।
हजुर। अब म चाहिँ अब अहिले विश्वको सबैभन्दा बढी सगरमाथा चढ्ने अहिलेसम्म मैले चाहिँ 30 चोटि समिट गरिसक्यो।
30 चोटि।
र त्यो मात्रै नभएर चाहिँ अहिले चाहिँ म चाहिँ विश्वमा चाहिँ 8000 मिटरको चाहिँ 5वटा हिमाल चाहिँ मैले चाहिँ 44वटा, 44 टाइम समिट गरेर अनि त्यसको पनि मेरो गिनेस सर्टिफिकेट पाएको छु।
हजुर। ए हजुर।
र मेरो चाहिँ एउटा अहिले चाहिँ मसँग चाहिँ भन्नुपर्दाखेरि 14वटा चाहिँ गिनेस सर्टिफिकेट छ।
हजुर।
अनि मेरो गिनेस बुकमा पनि नाम लेखेको छ। त्यस्तै हो, अब हाम्रो काम भने चाहिँ माउन्टेनियरिङमा हामी गाइडिङ गर्ने हो।
हजुर।
गाइडिङ गर्दा गर्दाखेरि चाहिँ म चाहिँ यहाँसम्म पुगेँ।
ए हजुर, एकैछिन भइरहेको रेकर्ड त्यतिकै थिचिन डरै लाग्यो कि। अनि हजुरलाई जस्तै अब म माउन्टेनियरिङ या म अब जस्तै सगरमाथा चढ्छु भनेर हजुरलाई त्यो भित्रबाट आउँछ नि त होइन, हो त्यो चाहिँ कसरी सुरु भयो? लाइक म एभरेस्ट चाहिँ चढ्छु भन्ने चाहिँ।
यो सुरुवात भनेको चाहिँ तब जब तेन्जिङ शेर्पा र एडमन्ड हिलरीले 1953मा टप ल्याएदेखि हाम्रो अब मेरो बाजे बुवा अब मेरो गाउँलेहरू सबै सगरमाथामा हिमालतिर लागिरहेको थियो। र मैले पनि अब त्यो बेला अब भन्नुपर्दा त्यो बेला हाम्रो गाउँमा स्कुलको बन्दोबस्त पनि थिएन, स्कुल पनि थिएन।
हजुर।
अनि र हाम्रो गाउँको सबैजना क्लाइम्बरहरू अब आफ्नो काका दाजुभाइ, अब मेरो परिवारकै सबैजना, मेरो परिवारको बाबा बुवा, मेरो दाइ अनि मेरो छिमेकीहरू, अब आफ्नो नाताहरू, आफ्नो रिलेटिभहरू सबैजना माउन्टेन सेक्टरमै लागिरहेको थियो। र त्यही भएर मैले पनि यो सेक्टरमा चाहिँ मैले पनि काम गर्नु मौका पाएँ भनौँ न। त्यसरी नै मैले उनीहरूको फलो गर्दै, मेरो बुवा दाइहरूको फलो गर्दै म पनि यहाँ पुगेँ।
हजुर लाइक अहिले कति वर्ष भइसक्नु?
म अहिले 55 वर्ष हो।
55 लाइक लाग्नुभएको चाहिँ फिल्डमा?
मैले लागेको त म 12 वर्षको उमेरदेखि मैले कुलीदेखि लिएर चाहिँ मैले स्टेप बाई स्टेप अब यसमा चाहिँ तपाईँको चाहिँ माउन्टेन गाइड, माउन्टेनियरिङको गाइडमा छिर्नुलाई चाहिँ एउटा एक्सपिरियन्स हुनुपर्छ नि। त्यही भएर कुलीदेखि लिएर चाहिँ step by step by step आयो भने चाहिँ त्यसको लागि चाहिँ अलिकति महत्त्व हुन्छ।
हजुर।
त्यो महत्त्व अब त्यसको लागि चाहिँ एक्सपिरियन्स हुन्छ। एक्सपिरियन्स भयो भने चाहिँ जता पनि काम पाउँछ, जता पनि काममा फिट हुन्छ होइन। अब जस्तै कुनै चाहिँ अहिले अब माउन्टेन गाइड पनि कुनै पढेर एकैचोटि आउने र कुनै चाहिँ अब थ्योरी गरेर अब जस्तै प्र्याक्टिस हुँदै अब कुली बोक्दै अब त्यहाँबाट खाना पकाउने कुक हुँदै अब त्यसरी स्टेप बाई स्टेप आएर हुने खालको होइन, त्यस्तो हुन्छ।
हजुर।
म चाहिँ अब पढेर होइन चाहिँ म चाहिँ पढेर नै अब आफूलाई नै पढेर होइन पारेर नै पढेर नै अब आफूले दुःख गर्दै अब स्टेप बाई स्टेप चढ्दै म चाहिँ अहिले चाहिँ सिनियर गाइडको रूपमा चाहिँ अहिले 14 पिक र 7 समिट ट्रेक्समा काम गरिरहेको छु।
जस्तै अब अहिले त हामी बेस क्याम्पमा बसेरै अहिले हामी यहाँ जुन कुरा गरिरहेको छौँ नि त होइन, हजुरलाई त अब यत्रो वर्ष लागिसक्नुभयो, हजुर ठ्याक्कै कति वर्ष भन्नुभयो यो फिल्डमा लागेको?
हजुर, म फिल्डमा आएको मैले यो ठुलो हिमाल चढ्नु थालेको नै म 30-32 वर्ष हुन्छ।
होइन, लाइक मलाई भन्न खोजेको बेस क्याम्पदेखि नै, बेस क्याम्पतिरै लाग्नुभएको।
म यहाँ ट्रेकिङ सेक्टरमा, यो टुरिज्म सेक्टरमा लागेको त मैले 12 वर्षदेखि नै मैले कुली बोकेर चाहिँ जिरीबाट, त्यो बेला पहिलाको जमानामा चाहिँ यो टी हाउस पनि थिएन, पहिला यो तपाईँको भन्नुपर्दा स्टोभ पनि थिएन, यो पेट्रोल यो मर्तेलको जमाना पनि थिएन।
12 वर्ष।
हामीले चाहिँ दाउरा बालेर चाहिँ क्याम्पिङ टेन्ट टाँगेर जता दिनको दिन हामीले चाहिँ टेन्ट टाँग्न उठाउने गरेर चाहिँ हामीले चाहिँ ट्रेकिङ त्यसरी काम गर्थ्यौँ। र पछि पछि आएर चाहिँ अब त्यहाँबाट चाहिँ पछि आएर चाहिँ नि मट्टितेल आयो, त्यहाँबाट ग्यास आयो, त्यसै गरी अब टी हाउस खोल्यो होइन। टी हाउस खोल्दाखेरि चाहिँ अहिले अब टी हाउसमा अब अहिले भन्नुपर्दा चाहिँ त्यो बेला चाहिँ हामीले चाहिँ ट्रेकिङको कुरा गर्नुपर्दा चाहिँ 5 जना खाली छ भने चाहिँ त्यो बेला नेपाली 17-18 जनाको स्टाफ हुन्थ्यो भने अहिले चाहिँ 12-13 जना खाली भयो भने 3 जना नेपाली पनि हुँदैन, किनभने त्यति चाहिँ टी हाउसको कारणले गर्दा रोजारोजीमा पनि अलिकति दाग भयो होइन, अलिकति उ नै भयो, अब म्यान पावर पनि घट्यो होइन।
हजुर हजुर। हजुर।
अब 12 जना मेम्बर छ भने त अहिले त्यो 3 जना त ल्याउँछ त, 3 जना पनि कुनैले पनि ल्याउँछ, नत्र 2 जनाले पनि चलाउँछ होइन। त्यसो पहिला चाहिँ हामीले चाहिँ 5 जना खाली छ भने चाहिँ तपाईँको 17-18 जनासम्म हुन्छ, किनभने चाहिँ त्यहाँ रासन पाउनु पऱ्यो, अनि भाँडाकुँडा बोक्नुपर्छ होइन, टेन्ट बोक्नुपर्छ, डाइनिङ टेन्ट, किचन टेन्ट होइन, अब सुत्ने टेन्ट, अब म्याटिसदेखि लिएर दरी सबै हामीले चाहिँ आफू आफूले बोकेर आएर दिनको दिन हामीले चाहिँ क्याम्पिङ ट्रेक गर्नु पर्थ्यो।
हजुर, त्यो घरै जस्तो लाग्छ होला है।
यो एउटा चाहिँ घरै जस्तो हो। अब यो चाहिँ एउटा चाहिँ हाम्रो हिमालको एउटा घरै हो। अहिले पनि अब यो सम्म भनौँ न, यो हामीले जब हिमाल सिद्धिँदैन त्यतिसम्म यो हाम्रो घर हो, हाम्रो अब हामीले बिल्डिङ बनाएको छ होइन। त्यसमा अझै अब यो त अहिले त एकदम फेसिलिटी अब एकदम बढी सर्भिस भएर चाहिँ टेन्टहरू पनि अब राम्रो राम्रो डोन टेन्ट कस्तो पहिला पहिला यस्तो खालको लग्जरीहरू पाउँदैन थियो। पहिले एउटा हिमाल अहिले चाहिँ त्यही पहिलाको तुलनामा चाहिँ अहिलेको एडभेन्चर भने एडभेन्चर नै होइन, हिमाल चढ्नेहरू पनि अहिले चाहिँ एउटा पिकनिक खान आएको जस्तो लाग्छ मलाई चाहिँ।
होइन, अहिले त हिटर सिटर भएको मजाले होइन अहिले त।
पहिला पहिलाको एडभेन्चर हेर्दाखेरि पहिला चाहिँ हामीले चाहिँ मोबाइल भन्ने थिएन थियो, हामीले चाहिँ वाइफाई त कुरै छोड्थ्यो।
हजुर।
हामीले चाहिँ एउटा चाहिँ हाम्रो गाउँमा खबर पठाउनु पर्दा चाहिँ एउटा म्यालडाँडा भनेर हुन्छ, चिठी ओसार्ने, यहाँबाट नम्चे एकजना, नम्चेबाट लुक्ला एकजना, अनि त्यहाँबाट बल्ल आरएको मात्रै प्लेन थियो, आरएको प्लेनले चाहिँ उता काठमाडौँ ल्याएको थियो। विदेशीको पनि अब हामी शेर्पा फ्यामिलीको पनि अब गाउँतिर पठाउनु पर्ने, जब नम्चेसम्म पठायो, नम्चेबाट आफ्नो आफ्नो गाउँमा हुलाक भनेर हुन्छ, हुलाकमा हाल्ने, चिठी ड्रप गर्ने, त्यस्तो चलन थियो। अहिले त तपाईँको एउटा चाहिँ भन्नुपर्दा चाहिँ पिकनिक खानु आएको जस्तो। अहिले त के तपाईँको अहिले चाहिँ हामीले चाहिँ क्याम्प 2 क्याम्प 3सम्म नै वाइफाई पाउँछ होइन।
हामीले जहाँबाट पनि फोन गर्नु मिल्छ, आफ्नो आफन्तसँग भिडियो कल गर्नु मिल्छ, अहिलेको अहिले भिडियो खिचेर हामीले हाल्न सक्छ, होइन? त्यही भएर चाहिँ अहिलेको क्लाइम्बरहरू भन्ने चाहिँ एउटा पिकनिक खान आएको जस्तो हो।
जस्तै अब म होइन, जस्तै अब म अहिले हिँडेर आउन अलिक गाह्रो गाह्रो भइरहेछ नि, होइन? म नि एभरेस्ट चढ्न सपना देख्न सक्छु होला त? चढ्ने सपना?
सपना त अब आफूले चाह्यो भने गर्नु सक्छ, त्यसको लागि आफूले चाहिँ मेहनत हुनुपर्छ, मेहनत गर्नुपर्छ र ट्रेनिङ गर्नुपर्छ। अब तपाईँले भने आफैले चाह्यो भन्दैमा चाहिँ एभरेस्ट सितिमिति चढ्नु सक्दैन। अब आफ्नो आफूले चाहिन्छ भने चाहिँ आफ्नो इच्छा पुरा गर्नुको लागि चाहिँ आफूले चाहिँ ट्रेनिङ गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ 1-2 वर्ष ट्रेनिङ नै लिनुपर्छ, किनभने माउन्टेनियरिङको कोर्सहरू लिनु पऱ्यो, तपाईँले चाहिँ पिकहरू चढ्नु पऱ्यो, अल्टिच्युड, तपाईँले चाहिँ अल्टिच्युड फिटनेस बनाउनु पऱ्यो ज्यानलाई, होइन?
हजुर।
अब तपाईँले भन्नुभयो भने तपाईँले स्याँ स्याँ लाग्छ भने त्यो अल्टिच्युडको कारण नै हो नि। त्यसलाई फिटनेस राख्नुको लागि तपाईँले चाहिँ ट्रेकिङहरू गर्नु पर्यो, 5000, 6000 मिटरको ट्रेकिङ आयो जज गरिरहनु पऱ्यो। त्यसमा चाहिँ 6000को पिकहरू चढ्नु पऱ्यो, 7000 मिटरको हिमालहरू चढ्नु पऱ्यो, होइन? त्यसै गरेर चाहिँ तपाईँले चाहिँ आफूले आफूलाई ट्रेनिङ गरेर चाहिँ बारम्बार ट्रेनिङ गरेर चाहिँ आफ्नो ज्यानलाई चाहिँ फिटनेस बनाउन सक्छ। त्यो नसक्ने होइन, सोच्यो भने चाहिँ आफूले आफूलाई आफूलाई हार्ड ट्रेनिङ गर्यो भने जसले पनि सकिन्छ।
अनि जस्तो अब हजुरको जुन जर्नी भयो नि, कुलीबाट सुरु गरेको भनेर, होइन?
हजुर।
त्यो जर्नीलाई कसरी चाहिँ अहिले हजुर यहाँको सबभन्दा सिनियरै हुन्छ नि त, होइन?
हजुर।
अनि यहाँनिरको लाइक जसले पनि हजुरको नाम भन्यो भने चिन्छ नि, तलदेखि यहाँ माथिसम्म, होइन? त्यो अब लाइक यो जर्नीमा आउँदाखेरि यहाँसम्म कसरी पुग्नु, त्यो बारे हल्का अलिक
भनिदिनु। मैले अब 12 वर्षमै मैले ट्रेकिङ गरेँ। ट्रेकिङ हुँदा हुँदा मैले चाहिँ अब त्यहाँबाट चाहिँ ट्रेकिङको अब बेस क्याम्पतिर अब डुल्ने ट्रेकिङको गाइडहरू गरेँ। त्यहाँबाट पछि मैले त्यस्तो त्यसो गर्दा गर्दै मैले चाहिँ अब एसिस्टेन्ट गाइड गर्दा गर्दै नै मलाई फुल गाइड पायो। ट्रेकिङको पाँच छजना खैरे लाने, होइन? त्यसै त्यो खैरेहरूले डुलाउँदा डुलाउँदा मलाई चाहिँ त्यहाँबाट चाहिँ 6000 मिटर, 7000 मिटर आइलाम पिक, लाउजा पिक, अब मेरा पिक, होइन?
हजुर।
फाप्छमहरू चढ्ने 6000 मिटरसम्मको एसिस्टेन्ट गाइड पायो। 1-2 वर्ष मैले एसिस्टेन्ट गाइड गरेँ। त्यहाँबाट चाहिँ त्यस्तो हुँदा हुँदै मलाई चाहिँ पिकहरू चढ्नेको चाहिँ फुल गाइड आफ्नो जिम्मामा पाएँ। आफ्नो जिम्मामा पाएपछि त्यहाँबाट फुल गाइड गर्दा गर्दा म त्यहाँबाट चाहिँ 1992मा चाहिँ मेरो आफन्त, मेरो आफ्नो दाइ, मेरो दाइको नाम चाहिँ लाक्पा रिता शेर्पा हो। ऊ चाहिँ नेपाली एउटा सबभन्दा पहिलो सेभेन समिट भनेर एसियाको सातवटा हिमाल चढ्ने फर्स्ट र इन्टरनेसनल माउन्टेन गाइड फर्स्ट हो। उहाँ मेरो दाइले चाहिँ अब तिमी मसँग एभरेस्ट चढ्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ एभरेस्टमा मेरो दाइले नै मौका दिनुभयो।
हजुर।
त्यसैले म दाइसँग यसरी काम गर्दा गर्दा मैले चाहिँ 1992देखि चाहिँ 2017सम्म चाहिँ हामी दाजुभाइसँगै काम गऱ्यौँ र हामी दाजुभाइले भन्नुपर्दा चाहिँ मेरो दाइ र मैले चाहिँ 17 चोटि चाहिँ सँगसँगै नै एउटै घरको परिवारको दाजुभाइले चाहिँ 17 चोटि चाहिँ एभरेस्टको टुप्पोमा नै हामी दाजुभाइसँगै चढेको थियौँ। र मेरो दाइले चाहिँ 17 चोटिदेखि चाहिँ मेरो दाइले चाहिँ सगरमाथामा चाहिँ गिभ अप गरेर चढ्नु छोड्यो र त्यहाँबाट मैले चाहिँ बराबर गरेँ र बारम्बार गरेँ। त्यहाँबाट चाहिँ 2017बाट सम्म चाहिँ हामी दाजुभाइसँगै काम गऱ्यौँ भने चाहिँ 2018बाट चाहिँ मैले चाहिँ अब सेभेन समिट ट्रेक्स र 14 पिक्समा चाहिँ को ओनर अब टासी दाइ र मिङमा दाइले चाहिँ मलाई चाहिँ अब तपाईँ यता हाम्रो कम्पनीमा काम गर्नु पऱ्यो, तपाईँ यता आउनु पऱ्यो भनेर चाहिँ मलाई चाहिँ अपर्च्युनिटी दिनुभयो र मैले चाहिँ 2018बाट मेरो दाइबाट छुटेर चाहिँ मैले चाहिँ यता सेभेन समिट ट्रेक्स र 14 पिक्स एक्सपिडिसनमा म सिनियर गाइडमा काम गरेँ।
हजुर।
र अहिले चाहिँ मेरो दाइले पनि आफ्नो कम्पनी खोलेर युएसमा छ, खाङ्ग्री एक्सपिरियन्स भनेर।
हजुर।
अहिले म र दाइ चाहिँ यहाँ मात्रै, मैले चाहिँ यहाँ नेपालको लागि मात्रै नभएर चाहिँ मैले विदेशमा पनि अमेरिकामा गाइड गर्छु। र म रसियातिर पनि गाइड गरेँ। र मैले चाहिँ अब विदेशमा चाहिँ एल्ब्रुस, के अरे, किलिमन्जारोतिर पनि म अफ्रिकातिर पनि गाइड गर्छु। म सिजनमा 3 महिना यहाँ नेपालमा गाइड गर्छु। फेरि बर्खाको सिजनमा म अमेरिकामा चाहिँ माउन्टेन, अब Mount Baker, Mount Rainier, Mount Hood भन्ने सानो सानो हिमालहरू छ, त्यहाँ पनि गाइड गर्छु। त्यसरी नै अब एउटा चाहिँ सिनियर गाइडको रूपमा चाहिँ अहिले चाहिँ म सेभेन समिट र 14 पिक्स मार्फत काम गर्दैछु।
ए, जस्तै अब हामी गोरखपुरबाट आउँदाखेरि त्यहाँनिर एकजना चाहिँ बिरामी हुनुहुन्थ्यो, अक्सिजन लाएर पुरै म मरेँ मरेँ भन्दै बसिराख्नु भएको वाला हुन्थ्यो कि, होइन?
हजुर।
जस्तै अब हजुरको चाहिँ लाइक हजुरले रेस्क्यु गर्नुभएको?
त्यस्तो कुनै केसहरू लाइक नाम नभन्दा नि हुन्छ, त्यस्तो लाइक हुन्छ नि।
यस्तो रेस्क्युको सम्बन्धमा हामीले धेरै रेस्क्यु गरेर मान्छे धेरै।
एकदम हजुरलाई याद
अब यस्तो तपाईँको चाहिँ पहिला चाहिँ एउटा चाहिँ तपाईँले एउटा चाहिँ तपाईँहरूले चाहिँ थाहै छैन होला अब यो कुन सालमा हो भने मलाई पनि एकचोटि चाहिँ मैले बिर्सेँ, तर त्यो केटीको नाम चाहिँ उषा बिष्ट हो। त्यसलाई चाहिँ माथि बालकोनिक भन्ने ठाउँबाट चाहिँ म र दाइ हाम्रो टिमले चाहिँ मेरो दाइ म हामी टिमले चाहिँ उद्धार गरेर चाहिँ उसलाई चाहिँ सन्चै उसलाई चाहिँ एकदम सकुशल उसलाई चाहिँ झारे बेस क्याम्प झारेर अहिले ऊ चाहिँ अमेरिका छ भन्छ, मलाई पनि कन्ट्याक्ट छैन।
हजुर।
त्यसरी नै त्यस्तो त्यस्तो नर्मली रेस्क्यु हामीले गरिरहन्छौँ।
त्यो कसैको मृत्यु भएको लाइक रेस्क्यु गर्न जाँदाखेरि
मृत्यु भएकोमा पनि हामीले चाहिँ अब कुनै एभलान्समा परेकोहरू त्यस्तो लासहरू झिक्ने त्यस्तोहरू हामीले धेरै गरिरहेको छौँ। हामीले चाहिँ रेस्क्युको नाममा तपाईँहरूको चाहिँ भन्नुपर्दाखेरि चाहिँ हेर्दा पनि हुन्छ। हामीले चाहिँ एउटा चाहिँ हामी हिमालमा चाहिँ के सोध्छ भने चाहिँ एउटा चाहिँ सर्वप्रथम हामीले चाहिँ रेस्क्युमै दिन्छ। तर कुनै हामीले के छ भने चाहिँ हाम्रो दिनुपर्ने कर्तव्य पनि छ।
हजुर।
जो जो बिमारी छ र त्यसलाई चाहिँ हामीले चाहिँ रेस्क्यु नै आफ्नो मान्छे आफ्नो टिमको नभए पनि अरूको भयो भने हामीसँग अक्सिजन छ भने अक्सिजन खुवाउने, उसलाई अब हेलिकप्टर बोलाउनु चान्स छ भने हेलिकप्टर बोलाएर पठाइदिने, त्यस्तो हामी रेस्क्युहरू चाहिँ हामी निरन्तर गरिरहन्छौँ र गर्नु पनि गर्छौँ। तर गर्नुपर्छ भनेर हामी आउने जेनेरेसन शेर्पाहरू पनि सिकाउँछौँ।
जस्तै अब त्यो हुन्छ नि, जस्तो अब म माथि चढ्दैछु होइन कोही मान्छे भने जस्तो बिच बाटोमा अब गिभअप गर्ने खालको हुन्छ हुँदैन, उनीहरूलाई चाहिँ के गर्नुहुन्छ?
अब जानै सक्दैन भने गिभअप गर्नेलाई त हामीले फर्काउनै पर्छ। तपाईँहरूले गिभअप होइन, जानै नसक्ने स्थिति छ भने हामीले त तल हामी आफैले नै फर्काउँछौँ। किनभने माउन्टेनमा चाहिँ के चाहिँ सक्सेस हो भने सेफली फर्काउन चाहिँ सक्सेस हो कि त्यो टुप्पोमै पुग्ने सक्सेस होइन क्या।
हजुर।
टुप्पोमा टुप्पो भनेको त अर्को साल चढे पनि हुन्छ, जहिले हिमाल त कसले पनि लाँदैन नि। मेन कुरा मान्छेको ज्यान चाहिँ सेफली फर्काउनु नै सक्सेस हो क्या।
हजुर।
त्यही भएर हामीले टाइमिङ दिन्छ माथि हिमालमा, यति यति घन्टामा चाहिँ क्याम्प यतिबाट यतिमा पुगेन भने तिमीहरूलाई फर्काउँछु भनेर चाहिँ हाम्रो चाहिँ टाइम तोकेको तोकिदिन्छु र हामी क्लाइन्ट्सलाई पनि एग्रिमेन्ट गराउँछौँ। त्यसो गर्छु। त्यही कारणले चाहिँ हिमालमा चाहिँ मेन कुरा नै एकदम सेफ्टी नै सर्वप्रथम सेफ्टी नै हामीले चाहिँ दिन्छौँ।
यहाँको अब जस्तै एभरेस्टमा पनि जस्तै अब मान्छेको मृत्यु हुन्छ नि त होइन, हो त्यस्तो बेला चाहिँ अब लाइक रेस्क्यु गर्दाखेरि चाहिँ कसरी गरिन्छ त?
अब मृत्यु हुने भनेको चाहिँ एभलान्सबाट आउने हो।
हजुर।
मेन कुरा चाहिँ एभलान्सबाट र अल्टिच्युडबाट हुने हो होइन। त्यसमा के हुन्छ भने चाहिँ एभलान्स गयो भने चाहिँ हामीले चाहिँ अब एभलान्स गएपछि मान्छे त अब त्यहाँ जिउँदो हुन्छ भने आश नगरेर हुन्छ होइन।
हजुर।
एभलान्स हो। अनि अब त्यस अल्टिच्युडको कुरामा हो भने चाहिँ हामीले चाहिँ उसलाई अक्सिजन दिएर हुन्छ कि बोकेर तल झारेर हुन्छ कि हेलिकप्टर बोलाएर हुन्छ, त्यसरी रेस्क्यु गर्छौँ।
हजुर।
यति एभलान्स परेर केही अब इन्जरिज भएको खण्डमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रेचर हुन्छ, त्यस्तै हामीले चाहिँ अब हेलिकप्टर बोलाउनेसम्म ऊ छ भने चाहिँ हेलिकप्टरको अवतरण गर्न सक्ने स्थिति छ भने हामी हेलिकप्टर बोलाउँछौँ, होइन भने हामी म्यान बोलाएर चाहिँ हामीले चाहिँ बोकेर चाहिँ बेस क्याम्प लान्छौँ।
जस्तै अब नेपालीहरू एभरेस्ट चढ्नु र अब जस्तो विदेशीहरू नेपाल लाइक एभरेस्ट चढ्नुमा लाइक कति चढ्छन् होला, लाइक नेपालीहरू कति चढ्छन् र विदेशीहरू कति चढ्छन्?
अब विदेशीको तुलनामा त नेपाली त कमै हो।
हजुर।
किनभने चाहिँ अहिले चाहिँ अलिकति अब एउटा फेसन जस्तो भएर नेपालीहरू पनि चढ्न थाल्न, तर नेपाली त पहिला पहिला 1923, 4, 5, 6तिर त जिरो नै हो। अहिले चाहिँ अलिक फेसन जस्तो भएर चाहिँ अब के के स्पोन्सर मागेर अब चढ्न चाहिँ फेसन जस्तै भयो होइन, एउटा एउटा कम्पिटिसन जस्तो कुरातिर पनि आउँछ होइन नेपालीहरू।
हजुर। हजुर।
जस्तै अब नेपालीको बानी त थाहा छँदैछ नि, एउटाले गऱ्यो भने म पनि गर्छु भन्ने खालको होइन, त्यो हो नि, होइन?
हजुर, हजुर, हजुर।
त्यस्तै छ नि।
दाइ, जस्तै यो हामी जुन अहिले हामी जुन यो पछाडि देखिरहेको छौँ नि, यो सबै ग्लेसियर हो?
हजुर। यो सबै ग्लेसियर हो। यो त अहिले त बिलेर, पहिला पहिला भने ग्लेसियर तल तलसम्म तलतिर नै हो, अहिले चाहिँ धेरै बिलेको हो।
अनि जस्तो चाहिँ अब जस्तो यहाँ हल्का भूकम्प आयो भने हामी पनि के हुन्छ हामीलाई थाहा छैन।
यो भूकम्प आएर केही गर्दैन, भूकम्प आयो भने यो केही हुँदैन।
होइन, कस्तो भन्दाखेरि म अस्ति नै 2 वर्ष अगाडि आएको थिएँ, अनि त्यति हुँदाखेरि त्यो जुन एभरेस्ट बेस क्याम्प लेखेको ढुङ्गा छ नि, त्यो नजिक अलिकति सानो थियो, अनि अहिले आउँदा त पुरै ठुलो छ क्या।
यो ढुङ्गा भनेको तपाईँको अहिले चाहिँ यस्तो हुन्छ, यो अहिले यो हामीले पाल टाँगेको ठाउँ चाहिँ सबै अहिले टाढा छ, यो अर्को साल आउँदा यो चाहिँ होचो हुन्छ, अर्को यो होचो ठाउँ चाहिँ अर्को हुन्छ, यो बिल्डिङ छ, त्यस्तै हो।
ए, ए, त्यस्तो नि हुन्छ?
यो जहिले पनि त्यो छ। अब तपाईँको त्यो एभरेस्ट बेस क्याम्पको ढुङ्गा पनि कहिले ठुलो देख्छ, कहिले सानो हुन्छ, त्यो वर्षैपछि बिल्छ कि, त्यही भएर त्यो बिलेर चाहिँ त्यो हुने हो।
अनि जस्तो अब यहाँनिर अब पुरै जस्तै नर्मल मान्छेहरूलाई त यहाँनिर बस्न पाउँदैन नि त होइन?
यहाँ त यो यहाँ बस्नु पाउनुभन्दा पनि नि यहाँ चाहिँ पर्मिट बिना चाहिँ यहाँ कोही पनि टेन्ट टाङ्नु पाउँदैन, किनभने चाहिँ यो चाहिँ एउटा चाहिँ सरकारीको अथोरिटी बिना चाहिँ यहाँ कोही पनि टेन्ट
यहाँ राति जस्तै अब कोही मान्छे होइन यहाँ म सुत्छु भनेर सुत्न पाउँदैन।
सुत्नु पाउँदैन। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो चाहिँ यहाँ अहिले जब टेन्ट टाँगेको छ त्यो चाहिँ हामीले चाहिँ सरकारसँग चाहिँ पर्मिट लिएर अथोरिटी लिएर हामी सगरमाथाको पर्मिट लिएर आएर बसेको हो। त्यही भएर चाहिँ अब ट्रेकिङ नै आएर चाहिँ एक दुई रात सुत्छु भन्यो भने तल
गोरखसेपतिर?
गोरखसेपमा होइन, यहाँ बेस क्याम्पमा पनि बस्नु पाउने भने चाहिँ एक दुई रात बस्नु पाउँछ, तर त्यो पनि एसपिसीसँग अथवा सगरमाथा पोल्युसन कन्ट्रोलसँग चाहिँ अथोरिटी लिएर मात्रै बस्नु पाउँछ।
ए, अनि त्यो पनि फेरि अब खाना कसले दिने, के गर्ने, टेन्ट आफ्नो सबै
खानेकुरा आफैले प्रोभाइड गर्नुपर्छ, आफैले ल्याउनुपर्छ। त्यही पहिला पहिला हामीले, मैले भन्छु पहिला पहिला हामीले गर्नु जस्तै गरी खानेकुरादेखि लिएर भाँडाकुरादेखि लिएर ओढ्ने ओछ्याउनेदेखि लिएर सबै आफैले ल्याउनुपर्छ।
भनेपछि अब अरू कोही मान्छे ट्रेकिङको लागि मात्र आउँछु, सुइसुई आउँछु, म यहाँनिर पाल टाक्छु, बस्छु,
त्यो पाउँदैन, त्यो पाउँदैन। र यो एउटा बेस क्याम्पमा चाहिँ तपाईँको एक दुई दिन बस्नले चाहिँ केही हुँदैन। त्यहाँ तपाईँको चाहिँ कन्टिन्यू महिना दिन एक्सपिडिसन सिजनसम्म बस्ने हो भने चाहिँ त्यसले चाहिँ त्यसको चाहिँ एउटा नियम फेरि बेग्लै छ। त्यसको चाहिँ तपाईँको चाहिँ एउटा ल्होत्से अथवा नुप्चेको अथवा यस कुनै पिकको चाहिँ एउटा चाहिँ पर्मिट नै नचढे पनि त्यसको चाहिँ रोयल्टी तिर्नुपर्छ, पर्मिट काट्नुपर्छ। त्यो नत्र त्यतिकै यहाँ महिनौदेखि बस्नु पाउँदैन।
जस्तै अब हजुरको चाहिँ अब जस्तै 30 पल्ट एभरेस्ट चढिसक्नु भयो होइन, अरू अरू हिमालहरू?
मैले त्यही भनिरहेको छु, मैले अर्को हिमाल मैले छोयु चढ्यो, ल्होत्से चढ्यो, केटु चढ्यो, मनासलु चढ्यो, त्यही मैले पाँचवटा 8000 मिटर चाहिँ मैले 44 टाइम चाहिँ 44वटा चाहिँ चढिसकेँ भनेर।
जस्तै अब त्यो यत्रो चढ्दाखेरि होइन, हजुरलाई सबभन्दा गाह्रो लागेको चाहिँ कतातिर होला?
अब हिमालमा त गाह्रो त सबैमा गाह्रो हुन्छ।
होइन, र पनि
हिमालको कुराहरूमा चाहिँ सजिलो र गाह्रो भन्यो भने कुन हिमालमा चाहिँ गाह्रो त सबै गाह्रो हो। हिमाल मात्र होइन, ट्रेकिङमा पनि गाह्रो हुन्छ सबै।
होइन, कस्तो भन्दाखेरि अब ल गयो क्या भन्ने
एडभेन्चरमा चाहिँ सजिलो कहिले पनि हुँदैन। एडभेन्चर भने चाहिँ एउटा चाहिँ हिमाल भने चाहिँ एउटा चाहिँ खासमा भन्यो भने चाहिँ वर्ल्डको एउटा चाहिँ स्पोर्ट हो के।
हजुर।
तर हाम्रो नेपाल सरकारले यो स्पोर्टलाई चिनेन के।
हजुर।
किन त? कसरी स्पोर्ट भयो त? अनि किन बेजिङमा चाहिँ उता चाइना बेजिङमा चाहिँ ओलम्पिक हुँदाखेरि चाहिँ यहाँ नेपाल साइडबाट चाहिँ क्लाइम्बिङ गर्नै नदिने, उताबाट त्यो ओलम्पिकको चाहिँ टर्च उता चाइनाले बाल्ने, फर्स्टमा बालेर मात्रै हाम्रो नेपालबाट अथोरिटी पाउने भनेर चाहिँ हाम्रो नेपाल सरकारले गरे नि। त्यो त खासमा नेपाल तर्फबाट त नेपालीले त चढ्नु पाउने हो नि, होइन? त्यो बेला हामीले त्यो बेला पर्यटन बोर्डमा हामीले जुलुस गरेको थियौँ। तर याद पनि छ होला उनीहरू, अहिले म यहाँबाट भन्छु त्यो बेला होइन, हामीले चाहिँ पर्यटन मन्त्रालय नै घेरेर हामीले आइसक लगेर चाहिँ त्यहाँ तोडफोड पनि गरेको थियौँ।
ए, हजुर।
हामीले पर्मिट नै नदिने बेला। त्यो बेला 2008मा हो, यहाँ आर्मी क्याम्प 2सम्म आर्मी ड्युटी आएको थियो कि। किन त्यो त सिधै भन्छु कि म अहिले भन्यो भने चाइनाको अन्डरमा नेपाल रहेछ नि त्यो त। अब जस्तै इन्डियनको अन्डरमा रहेछ नि नेपाल त, होइन? त्यस्तो हो क्या कुराहरू। यहाँ कुराहरू धेरै उठ्छ क्या।
हजुर, हजुर।
अब जस्तै अहिले नापी छ नि, नापीसँग गऱ्यो भने चाहिँ नापी सिधै हाम्रो नेपाल तर्फबाट गरेको छैन। म भन्छु यो 100%। 86 भनेको चाइना कोड हो। तपाईँहरूलाई थाहा छ होला नि, तपाईँहरू पढे लेखेकोहरूले।
हजुर।
किन 86 हुनु पऱ्यो त त्यो? 85 हुँदैन, 87 हुँदैन, 86 नै किन कसरी भयो त? त्यस्तो कुराहरू चाहिँ बुझ्नुपर्छ क्या। कसरी चाहिँ हामी चाहिँ अन्डरमा रहेछ, कसको अन्डरमा रहेछ भने हामी त्यसरी बुझ्छौँ म चाहिँ। हो कि तपाईँहरू पढाइ लेखेकोहरू त A to Z थाहा हुन्छ नि त, हो कि?
हजुर।
86 नै हुनुपर्छ त। चाइनाले 2 वर्ष अगाडि नापी गरेर अनि, होइन?
हजुर।
अनि अब नेपालले चाहिँ नापी गरेर भन्छ, अनि पछि चाइनाको नापी गरेपछि अनि 86 कसरी आयो त? 8848.86, होइन? पहिला 850 थियो, 8848.50 50 थियो त, त्यही ठिक थियो त, किन अनि 86 कसरी आयो त? त्यो त चाइनाको निर्णय हो नि।
हजुर।
चाइनाको निर्णय भने चाइनाको कोड नम्बर हो नि त, हुनैपर्छ भनेर राख्नुपर्छ त।
त्यो सोच्नुपर्ने कुरा हो।
त्यस्तो खालको सोच्नुपर्ने, धेरै सोच्नुपर्छ। अहिले एउटा नापी विभागलाई पनि म यहाँबाट भन्छु कि 100% यो चाहिँ।
मैले सुनेको थिएँ यहाँनिर जस्तै अब एभरेस्ट चढ्नु पऱ्यो भने यहाँनिर जस्तै अब लामाहरू आएर यहाँ पूजा गर्नुहुन्छ, अनि त्यसपछि मात्र चढ्ने भन्ने रहेछ नि त मान्यता, होइन?
त्यो चाहिँ एउटा, त्यो चाहिँ हामीले चाहिँ अब हामीले जानी नजानी अब एउटा हिमालमा चाहिँ एउटा जानी नजानी अब कहिलेकाहीँ ऊहरू मिस्टेकहरू हुन्छ, के के गर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा देवी पुज्ने भनेर चाहिँ यो हिमालको देवतालाई चाहिँ हामीले पुज्ने गर्छौँ।
हजुर।
जुनै हिमालमा गए पनि हामी पहिला चढ्नुभन्दा अगाडि हामीले चाहिँ पूजा गरेर यसरी नै अब हामीले चाहिँ यहाँ देउता थान बनाएको छ नि।
हजुर।
यो देउता थान बनाएर हामीले पूजा गरेर यसरी हामीले चाहिँ बुद्धिस्टको झन्डा फहराएर चाहिँ चढ्ने एउटा चाहिँ हामीले चाहिँ देवीसँग चाहिँ क्षमा मागेर हामीले जानी जानी गल्ती गर्नु पर्यो तपाईँसँग भनेर चाहिँ हामीले चाहिँ गल्ती भनेको चाहिँ उहाँको शरीरमाथि हामीले टेकेको हो नि यो त।
हजुर, हजुर। गल्ती भनेर गल्ती चाहिँ कस्तो?
हिमालमा त देवी हुन्छ नि।
हजुर, हजुर।
जुनै हिमालमा पनि देवी बसेको हुन्छ क्या। यो त हिमालको त सबै देवीको शरीर हो नि।
हजुर, हजुर।
त्योभन्दा हामीले त क्रमम लाएर गरम गुरुङ गर्नु पऱ्यो, होइन? त्यही भएर त्यसको लागि हामी माफी दिनुहोस् र हामीले केही नहोस् र केही हामीले गरेको केही जुठोहरूलाई चाहिँ चोखाउ भनेर चाहिँ त्यस्तो हाम्रो चलन छ कि त। हामी बुद्धिस्टको चलन। त्यसरी नै हामीले चाहिँ देवी पुज्ने गर्छौँ।
ए, देवी पुज्ने त्यस्तो।
हजुर।
जस्तै अब यहाँनिरको चाहिँ यत्रो अब यहाँनिर यो अर्गनाइजेसनहरू पनि धेरै छ नि त, होइन?
धेरै छ।
अनि अब यो अर्गनाइजेसनको अब मान्छेहरू पनि जस्तै यहाँनिर चढ्ने भनेर आउनु धेरै हुन्छन्, होइन?
धेरै छ।
अनि अब यत्रो मान्छेको वेस्टहरू म्यानेज चाहिँ कसरी हुन्छ?
यो हुन्छ, आफ्नो आफ्नो टिममा आफू आफूले म्यानेज गर्छ, होइन?
हजुर।
जब
ए, मैले भनेको चाहिँ फ्याँकिन्छ कि के गरिन्छ?
अब यस्तो हो कि आफ्नो घरमा पनि परिवार कतिको छ त, त्यसको म्यानेज त बुवा आमाले गर्छ नि। त्यो जस्तै कम्पनी भनेको चाहिँ बुवा आमा हो क्या यहाँ चाहिँ।
हजुर।
त्यस्तै कम्पनीको मालिक पनि आफ्नो एउटा चाहिँ बुवा आमा हो। त्यसरी नै कतिजना म्यान पावर छ, कतिजना क्लाइन्ट छ, त्यसको क्यापेसिटी अनुसार उनीहरूले नै म्यानेज गर्छ। त्यसको लागि म्यान पावर पनि हुन्छ, होइन?
हजुर।
त्यसरी नै प्रत्येक टिममा चाहिँ प्रत्येक गाइड हुन्छ, होइन? गाइडहरूसँग, कुकहरूसँग मिलाएर चाहिँ उनीहरू चाहिँ त्यसो म्यानेज गर्छ।
लाइक यसको लागि पनि के लाइक गभर्मेन्टसँग पर्मिसन लिने यताउता के कस्तो छ?
यो हामीले चाहिँ गभर्मेन्टलाई 11,000 डलर चाहिँ एकजना खाइरहेको तिर्नुपर्छ।
11,000 डलर?
डलर पर्मिट एभरेस्ट चढ्नलाई। हामी त्यतिकै ग्रुप लिएर, हामी त्यतिकै खाइरो लिएर आउनु पाउँदैन। त्यति मात्रै होइन, अनि हामी हाम्रो जस शेर्पाहरूले पनि ट्याक्स तिर्नुपर्छ।
हजुरहरूले चाहिँ किन?
हामीले पनि स्यालेरीको अनुसार ट्याक्स तिर्नुपर्छ उनीहरूले चाहिँ, होइन, सरकारलाई।
स्यालेरी अनुसार।
अनि कम्पनीले ट्याक्स तिर्छ।
हजुर।
त्यही गभर्मेन्टलाई चाहिँ हामीले कति तिर्नुपर्छ भने क्यालकुलेट गरेको छैन अझै पनि। जब 11,000 डलर त पुरा खाइरहेको मात्रै हो, एकजना खाइरहेको मात्रै। त्यो त सिधै त्यो सगरमाथा चढ्नको लागि, रोयल्टीको लागि मात्रै एकजना खाइरहेको। त्यतिकै तपाईँले बजेट भाषण सुन्दा होला नि, बजेट भाषण मात्रै होइन, यो अब यो वसन्तमा यो सगरमाथाको सबै क्लाइम्बरहरू सिधेपछि यो सिजन अफ भएपछि त सगरमाथाको रोयल्टी यति अरब उठेछ भनेर न्युज आउँछ नि।
हजुर, हजुर।
त्यो सबै यो हाम्रो विदेशी पाहुनाहरूले तिरेको।
विदेशी पनि टन्नै रहेछ नि त है?
500-600 हुन्छ। लगभग 500 जना हुन्छ।
लाइक मैले यहाँनिर अघि एउटा दाइसँग कुरा गर्दाखेरि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, लाइक नेपाल गभर्मेन्टले हजुरलाई, लाइक हजुर के के को मेम्बर हो भनेर लाइक भन्नुहुन्थ्यो।
म नेपाल गभर्मेन्टको केही पनि छैन, के त्यस्तो मेम्बरसम्म केही पनि छैन। म एउटा चाहिँ हामी चाहिँ एउटा आरआई सङ्घको र हामी एनएमएतिरको चाहिँ हामी मेम्बरसिप मात्र हो।
ए, लाइक हजुरलाई पे गर्ने वा टाइपको?
पे गर्ने टाइपको छैन। अब नेपाल सरकारले पे गर्ने भने त तेन्जिङ शेर्पा किन इन्डियाले किन्छ त? तेन्जिङ शेर्पा त हाम्रो शेर्पा हो नि।
हजुर, हजुर।
किन इन्डियामा गयो त? त्यो त इन्डियाले किनेको हो नि। त्यो त हाम्रो नेपालको सरकारको कमजोर हो नि।
हो।
होइन? नेपाल सरकारले सक्छ भने त तिनीहरू राख्नु पऱ्यो नि। नेपाल सरकार अहिले चाहिँ मैले अघि नै भने नि, नेपाल सरकारले चाहिँ यो माउन्टेनियरिङ सेक्टरको स्पोर्ट भन्ने थाहै छैन नेपाल गभर्मेन्टलाई। अब पछि पछि अब 1-2 वर्षपछि यो नेपालमा चाहिँ हिमाल चढ्ने शेर्पाहरू लोभिँदैछ अझै अहिले। अब 1-2 वर्ष होइन, 10-15 वर्षपछि चाहिँ हिमाल चढ्ने शेर्पा पाउँदैन, त्यो बेला मात्रै शेर्पाको महत्त्व र हिमालको महत्त्व चाहिँ नेपाल सरकारले बुझ्छ।
त्यो नि होला। अब बुझ्यो भने भन्ने कुरा पनि हो फेरि, होइन?
अब पछि पछि हेलिकप्टरले चलाए मात्र अब शेर्पा पाउँदैन। किनभने अहिले यङ जेनेरेसन, अब जस्तै हामी क्लाइम्बरहरूको चाहिँ मेरो छोरीले आएन, पहिले आपा दाइको छोरीले आएन, होइन? विभिन्न अब यो माउन्टेन सेक्टरमा भएको छोराहरू कसैको पनि यहाँ माउन्टेन गाइड यहाँ मेरो विचारमा होला 300-400, 3-4 हजार माउन्टेन गाइड होला, तर तिनीहरूको बच्चा अहिलेसम्म एकजनाको पनि यहाँ ल्याएको छैन। किन?
त्यस्तो दुःखमा हामीले ल्याउँछ, ल्याउँदैन। हामी पढाउने हो अर्को सेक्टरमा काम। हाम्रो अहिले हामी माउन्टेन गाइडको बच्चाहरू कुनै डाक्टर पढ्छ, कुनै इन्जिनियर पढ्छ, कुनै बिजनेस गरिरहेको छ। त्यही भएर त्यसरी यङ जेनेरेसन नआएपछि कहाँबाट आउँछ? अब पछि चाहिँ महत्त्व त्यसरी बुझ्छ भनेर चाहिँ हुन्छ कि
त्यो पनि हो फेरि। यो पनि बिस्तारै हराउँदैछ भन्दा नि हुन्छ।
हराउँदैछ, देखिरहेछ।
कि यहाँ पछि त फेरि खैरे नै गाडी होला फेरि, त्यो पनि हुनसक्छ।
खैरे पनि त हराउँदैन, खैरे पनि आउँछ नि।
अनि म भन्नु चाहिँ पछि गएर खैरे गाडी होला नेपालीहरू छोडेर
खैरे गाइड अहिले नै आउनु थाल्यो, छ छ टन्नै छ,
गाडीहरू पनि आउँछ। लाइक एभरेस्ट चढ्नलाई नै खैरे नै गाडी आउने।
आउँछ। खैरेले खैरे गाइड ल्याइरहेछ, किन हुँदैन? त्यसो हुन्छ।
जस्तो चाहिँ अब यहाँनिर बिरामी भयो भने चाहिँ अब के गर्ने?
अब के गर्नु त अनि गभर्मेन्टले त चासो दिँदैन भने हामी के गर्नु त?
ए अँ,
गभर्मेन्टले चासो छैन, हामीले के गर्नु त होइन? त्यो हो क्या।
यो चाहिँ के भएको अहिले?
यो चाहिँ उनीहरूको मिटिङ हो, त्यस्तो हुन्छ।
जस्तै लास्ट टाइम म आउँदाखेरि कस्तो थियो भन्दाखेरि राति 2 बजेतिर होला, लाइक टाउको पछाडिबाट गुरुर गरेको आवाज आएको थियो क्या। अनि बिहान सोद्धाखेरि चाहिँ लाइक एभरेस्ट चढ्नलाई मान्छेहरू हिँडेको भनेर थियो क्या होइन। अनि त्यो के लाइक राति चढ्ने कतिखेर चढिन्छ त एभरेस्ट चढ्दाखेरि?
त्यसो हो। हामी राति अब रातको 10-12 बजी नै जान्छ, कुनै बेला 8 बजी नै जान्छ होइन, त्यस्तो हो।
राति के टर्च बालीहरू?
टर्च बालिहाल्नु जान्छ। तपाईँले चाहिँ अब अहिले त अब सबैजना माथि गइसक्यो, नत्र यहाँबाट क्याम्प टूको लोड फेरि गर्दाखेरि केटाहरू यहाँबाट शेर्पाहरूले कति दुःख गर्छ भन्ने कुरो चाहिँ तपाईँले छलाउँदा चाहिँ यहाँबाट बत्ती बालेर जानेहरू सबै देख्छ। अहिले त सबै यहाँबाट लोड फेरि गरेर पनि माथि क्याम्प 4को लोड फेरि गरेर पनि शेर्पाहरू रेस्टमा बसिरहेको छ। अहिले चाहिँ अलिकति रेस्टमा बसेर हिटडुल गर्दैन, तर अघि योभन्दा 5-6 दिन अगाडि आउनुभयो भने तपाईँले छलाङ्गै देख्छ।
ए त्यसो भए यहाँनिर तल ऊ 3जना मान्छे आइरहेछ होइन,
यिनीहरू सबै अब रेस्टमा आएको माथि क्याम्प 4 लाग्यो सिधै।
क्याम्प 4बाट तल आएको।
हजुर, क्याम्प 4 खाडा गरेर क्याम्प 4मा अब सामान पुऱ्याउनुपर्छ, सामान पुऱ्याइसकेपछि उनीहरू आएको।
अनि हजुर यो पनि भनिदिनु न, जस्तै अब शेर्पाको जर्नी के हुन्छ, जस्तै अब लाइक खैरेको के हुन्छ, जस्तै शेर्पा सुरुमा शेर्पाले बाटो बनाइदिने अनि त्यसपछि जाने वा टाइपको हुन्छ, अनि त्यसपछि लाइक
शेर्पा भनेको चाहिँ क्लाइम्बरहरू, शेर्पाहरूले चाहिँ यो सबै ठाउँहरू के यो अहिले झिलिमिली भनेर बत्तीहरू बालेर टेन्टहरू बनाएको छैन, सुत्ने टेन्टहरू सबै शेर्पाले बनाएको। शेर्पाहरू अगाडि आएर एक महिना अगाडि आएर बनाएर चाहिँ खैराहरू थोक थोक सुत्ने मात्रै। अब यहाँबाट माथि पनि शेर्पाहरूले नि बाटो बनाएर शेर्पाहरूले नि यसरी नै क्याम्पिङ बनाउँछ र क्याम्प बनाएर चाहिँ खैराहरू ठकठक लगेर सुत्ने मात्र हो।
अनि माथि चढ्दा पनि लाइक अब मैले सुनेको चाहिँ एकजना खैरेको लागि एकजना शेर्पा भनेर, त्यो कस्तो के हो?
त्यो हुन्छ। एकजना अब एकजना खैरेको एउटा शेर्पा हुन्छ र हुन्छ, अनि कुक किचन हुन्छ हाम्रो होइन। प्रत्येक क्याम्पमा अब क्याम्प 2सम्म हाम्रो कुक किचन हुन्छ, खाना पकाइदिने मान्छे, खाना पकाइदिने स्टाफ हुन्छ
कुक किचन भन्नाले कति क्याम्प कतिसम्म भन्नुभयो?
क्याम्प 2सम्म।
अनि क्याम्प 2 भनेपछि त माथि नै भइहाल्यो नि।
5600 मिटर हो, त्यहाँसम्म हाम्रो चाहिँ खाना पकाउने स्टाफ नै हुन्छ। त्यसरी नै त्यहाँबाट माथि मात्रै एउटा गाइडले चाहिँ एउटा खैरो लान्छ, त्यसलाई चाहिँ गाइडले नै पकाइदिन्छ। त्यसो हो।
ए अनि त्यसो भने त लाइक अलिक लाइक अनि आफ्नो गाह्रो त होला, तर यसो सुन्दाखेरि त सजिलो नै छ नि त होइन त?
सुन्दाखेरि सजिलो छ, हेर्दाखेरि गाह्रो हुन्छ होइन। त्यस्तै अब त्यही विदेशीहरू बनाएको चाहिँ अब भन्छौँ नि, शेर्पा बिना चाहिँ कुनैले पनि सक्दैन भन्ने कारण त्यही हो। शेर्पाले अगाडि नगर्नु कोही केही पनि गर्न सक्दैन यहाँ चाहिँ, त्यस्तै हो।
ए अनि जस्तै अब यत्रो यहाँनिर लाइट साइट सब थोक छ नि त, यहाँ वाइफाई पनि छ, लाइट पनि छ, हिटर पनि छ होइन। यो चाहिँ लाइक कसरी बिजुली कहाँबाट आइरहेछ?
यो चाहिँ जेनेरेटर हो, सबै पेट्रोल। अब
अनि यो खर्च त त्यसरी खर्च त दिनमा लाखौँ हुन्छ होला त यहाँ त।
हुन्छ नि हुन्छ, त्यही अनुसार पैसा पनि लिन्छ होइन, पैसा पनि तिर्छ खैरेले होइन।
एउटा खैरेले कति जति तिर्ला?
त्यसो 40-50 हजार डलर तिर्छ।
आम्मामा, नेपालीहरू चढ्नु पऱ्यो भने चाहिँ
नेपालीले पनि त्यस्तै हो, नेपालीले पनि त्यही 35-40 लाख लाग्छ नेपाली
35-40 लाख।
रुपियाँ।
नेपालीहरूलाई नै पर्मिट चाहिन्छ एभरेस्ट चढ्नलाई?
नेपालीले पनि पर्मिट चाहिन्छ। अब जस्तै तपाईँ कामदारमा हिँड्यो भने पर्मिट चाहिँदैन, तपाईँ मेम्बर भएर आफै अब मेम्बर भएर चढ्नु हो भने चाहिँ तपाईँले चाहिँ रोयल्टी तिर्नुपर्छ, 1,50,000 तिर्नुपर्छ।
हजुरले पनि तिर्नुपर्छ?
हामीले तिर्नुपर्छ, हामी त गाइड हो, हामी कम्पनीबाट नै गाइड खरेपछि हामीले तिर्नु पर्दैन।
ए यो गाइडहरूले चाहिँ परेन भने।
यसमा चाहिँ डिफ्रेन्ट हुन्छ। तपाईँ गाइड भएर, तपाईँ गाइड हो भने तिर्नु पर्दैन, तपाईँ क्लाइम्बर अब मेम्बर हो भने चाहिँ तिरेर आउनुपर्छ। त्यही भएर यहाँ नेपालीहरू पनि हामीसँग पनि छ नेपाली मेम्बरहरू, उनीहरूले पैसा तिरेर आएको छ।
जस्तो अनि कसो भन्दाखेरि अब यो 8K चाहिँ यहाँ माथि चाहिँ किन?
हजुर,
यो 8K यो जुन छ नि होइन, यो चाहिँ यति माथि किन? लाइक उता त्यो बेस क्याम्प नजिकै आउँदा नि हुन्थ्यो होला नि त, यत्रो माथि चाहिँ किन?
यो आफ्नो आफ्नो क्याम्प हुन्छ क्या, तपाईँको चाहिँ आफ्नो आफ्नो क्याम्प, आफ्नो आफू आफै बस्ने ठाउँ हुन्छ, त्यो आफू आफै बस्ने ठाउँमा आफू आफै बस्नुपर्छ क्या, त्यो आफ्नै ठाउँ हुन्छ पुरा।
सधैँ आफू बस्छ। यहाँभन्दा पनि माथि छ, अझै पनि माथि क्याम्प ट्रेक नेपाल। योभन्दा पनि माथि कुनामा। हाम्रो आफ्नो आफ्नो ठाउँ छ, आफ्नो आफ्नो आफै बस्नुपर्छ कि। त्यही भएर वर्षेनी नै आउँछ, वर्षेनी आफ्नो ठाउँमा आफै बस्नुपर्छ।
ए, अनि यहाँनिर त पुरा कहिले त पुरै चिसो हुन्छ होला, फ्रिजिङ त्यो कोल्डवाला टाइम हुन्छ होला नि।
त्यही चिसो त हुन्छ, हिमालमा चिसो नभए कहाँ हुन्छ होइन? अब तराईमा गर्मी नभए हिमालमा गर्मी हुने होइन।
हजुर, हजुर।
चिसो त हिमालमा चिसो हुन्छ, तराईमा गर्मी हुन्छ भने त सबैले थाहा भएको कुरा हो होइन?
हजुर।
त्यही हो।
त्यही जस्तो अब ल भनौँ, क्याम्प 4तिर लाइक कस्तो बुझाउँ पहिला, क्याम्प लाइक नाम्चेबाट यहाँसम्म भनेको क्याम्प 5 हो होइन, त्यसरी बुझ्दा हुन्छ नि। यहाँदेखि एभरेस्ट टपसम्म भनेको क्याम्प 5, त्यसरी बुझ्दा हुन्छ हामीले।
यस्तो हो, तपाईँको चाहिँ नाम्चेबाट यहाँ चाहिँ हामीले चाहिँ बेस क्याम्प भनेर चाहिँ यो चाहिँ एउटा यहाँ चाहिँ हामी चाहिँ बेस क्याम्प भन्छौँ। बेस क्याम्प भनेर चाहिँ हामी बस्ने। त्यहाँबाट चाहिँ हाम्रो क्याम्प 2 भनेको चाहिँ एउटा जस्तै हाई क्याम्प हो। त्यहाँबाट चाहिँ हामी क्याम्प 3, क्याम्प 4, क्याम्प 4 हुँदै समिट जाने हो क्या।
जस्तो अब क्याम्प लाइक भनौँ एभरेस्ट चढ्न लाग्दाखेरि कोही मान्छे एकदम बिरामी भयो भने अब उसलाई रेस्क्यु कसरी गर्ने?
हेलिकप्टर।
हेलिकप्टर? भन्ने बित्तिकै आउँछ अहिले?
आउँछ।
अनि जस्तो अब नेपालबाट चढ्नु र चाइनाबाट चढ्नुमा के फरक छ?
अब चाइनाको रुल बेग्लै हुन्छ, नेपालको रुल बेग्लै हुन्छ, त्यही फरक हो। अब चाइनाको रुल बेग्लै हुन्छ होइन, नेपालको रुल बेग्लै हुन्छ, त त्यही फरक हुन्छ। आफ्नो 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 साइडमा आफ्नो आफ्नो रुल हुन्छ। तपाईँको अब एउटा चाहिँ हामी विदेशमा गयो भने विदेशको रुलमै चल्नुपर्छ, विदेशी रुल।
हजुर, हजुर, त्यो त।
आफ्नो देशको एउटा रुल हुन्छ, रुल फलो गर्नुपर्छ।
अनि जस्तो हजुर चाइनाबाट चढ्नुहुन्छ छैन?
चाइनाबाट पनि चढ्छ हामी, जहाँ हामी गाउँ माउन्टेन गाइड भनेको जुन साइडबाट पनि चढ्छ।
लाइक
अब हामीले चाहिँ विदेशी लाने हो, विदेशीले जहाँ रोज्छ त्यही बाटो चढ्ने हो।
विदेशी त लाइक अब चाइनाबाट चढ्छु भने चाइनाबाट
चाइनाबाट चढ्ने हो, नेपालबाट चढ्छ भने नेपालबाट ल्याउने हो। त्यसो हो।
अब जस्तै यहाँनिर बिहानतिर भनेको ठिक्क चिसो चिसो, दिउँसोतिर भनेको गर्मी, राति भनेको पुरै चिसो।
यस्तै हो यहाँको। अब धेरै चिसो पनि हुँदैन, धेरै गर्मी पनि हुँदैन, अब त्यस्तै हो। अहिले स्प्रिङमा
धेरै चिसो हुँदैन त कहाँ काम्न थालिसक्यो यहाँनिर।
यस्तै हो। अब त भने चाहिँ तपाईँहरू बर्खा आएकोले होला, हामीले चाहिँ बानी भएर केही हुँदैन, हामी बानी बसाल्नुपर्छ, त्यसको लागि बानी हुनुपर्छ भन्ने कुरो नि त्यही हो।
हजुर, हजुर।
त्यसलाई चाहिँ ट्रेनिङ चाहिन्छ भन्ने त्यही हो।
हजुरलाई चाहिँ यहाँ कहिले गर्मी हुन्छ कि हुँदैन साँच्ची?
हामीले गर्मी हुन्छ दिउँसो, तर हामी टी सर्ट मात्र लाएर हिँड्छौँ।
टी सर्टमा हाफ टी सर्ट लाएर?
हामी हाफ टी सर्टमै हिँड्छौँ, विदेशीहरू हाफ टी सर्टमै हिँड्छ, हाफ प्यान्टमै हिँड्छ।
ए, सो ल दाइ, thank you so much दाइ।
Today, May 27, my 31 time summit. This is from Everest summit.
Summit, Everest summit.